एयरपोर्ट इन्जिनियरिङबाट दुईटा टपिकबाट चाहिँ यो टोटल 25 नम्बरले कभर गर्ने हो। एभरेजमा एयरपोर्ट इन्जिनियरिङबाट 5, कहिलेकाहीँ 10 नम्बरमा सोध्न सक्ला, होइन भने 5 देखि 10 नम्बर एयरपोर्ट इन्जिनियरिङबाट र बाँकी चाहिँ हाइवे इन्जिनियरिङबाट गरेर टोटल 25 नम्बरको सब्जेक्टिभमा चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङबाट कभर हुन्छ। र हामी सबभन्दा सुरुमा चाहिँ हाइवे इन्जिनियरिङबाट हामीले छलफल गर्छौँ। यस पछाडि हाइवे इन्जिनियरिङ सकिसके पछाडि एयरपोर्ट इन्जिनियरिङको बारेमा चाहिँ त्यसपछि म तपाईँलाई पढाउँछु। सबभन्दा सुरुमा ट्रान्सपोर्टेसन इन्जिनियरिङको बारेमा कुरा गर्दै गर्दा 4.1 मा हाइवे इन्जिनियरिङ भनेर छ। हाइवे इन्जिनियरिङको बारेमा सबभन्दा सुरुमा ट्रान्सपोर्टेसन भनेको के हो त्यहाँबाट छलफल गरौँ। ट्रान्सपोर्टेसन भनेको ठेट नेपाली शब्दमा यातायात भने। ट्रान्सपोर्टेसन भनेको ठेट नेपाली शब्दमा यातायात भने हो। Movement of people and goods from one place to another place with safe, easy, comfort, economical is known as transportation. कुनै पनि एक ठाउँबाट अर्को ठाउँसम्म मान्छे अथवा सामग्रीको ओसार पसार गर्ने भनेको ट्रान्सपोर्टेसन हो। कुनै पनि एक ठाउँबाट अर्को ठाउँसम्म मान्छेको अथवा सामग्रीको ओसार पसार गर्ने भनेको ट्रान्सपोर्टेसन हो। र सधैँभरि ट्रान्सपोर्टेसन भनेको सेफ, इजी, कम्फर्ट, इकोनोमिकल हुनैपर्छ। सबभन्दा मोस्ट डिजायरिङ क्राइटेरिया भनेको सेफ्टी हो। सबभन्दा मोस्ट डिजायरिङ क्राइटेरिया भनेको सेफ हो। सेफभन्दा ठुलो कुरा, सेफ्टीभन्दा ठुलो कुरा अरू कुनै पनि हुन सक्दैन। आजभन्दा केही दिन अगाडि हेर्नुहोस् त, आजभन्दा यही हप्तामा हेलिकप्टर क्र्यास भइदियो। काठमाडौँबाट केही डिस्टेन्स ट्राभल गर्दै गर्दा काठमाडौँबाट हेलिकप्टर उड्न बित्तिकै 3 मिनटमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट सम्पर्क विच्छेद भइदियो र 4 जना चाइनिज र 1 जना पाइलटको स्पट डेथ भइदियो। आजभन्दा करिब 1 महिना पनि भएको छैन, काठमाडौँबाट सौर्य एयरलाइन्सको प्लेन पोखरा उड्ने क्रममा चाहिँ काठमाडौँबाट उडेको 12 सेकेन्डमा लगभग त्यो प्लेन डिसब्यालेन्स भएर क्र्यास भइदियो। 18 जना 19 जना मान्छेको स्पट डेथ भइदियो, पाइलट बाहेक। यस्तो प्रकारको कुनै मान्छे एक ठाउँबाट अर्को ठाउँसम्म, चाहे त्यो प्लेनमा, चाहे त्यो बाटोमा, चाहे त्यो हरेक रेलवेमा, हरेक मोड्स अफ ट्रान्सपोर्टेसनमा एक नम्बर के हुनुपर्छ भन्दा सेफ हुनैपर्छ। कुनै मान्छेले आफ्नो प्राइभेट कारमा काठमाडौँबाट पश्चिमतर्फ जाँदैछ, उसको हाइवेमा एक्सिडेन्ट भएर उसको लास त्यो घर पुगाएको ट्रान्सपोर्टेसनको कुनै कदापि काम हुन सक्दैन। सधैँभरि एक नम्बरमा सेफ हुनै पर्यो। एक ठाउँबाट अर्को ठाउँसम्म सामान ओसार पसार गर्दैछौँ भने पनि सधैँभरि एक नम्बर सेफ हुनैपर्छ। दुई नम्बर इजी। जस्तै बाटोको कुरा गर्ने हो भने पनि बाटो बनाउँदा पनि सजिलो हुनु पर्यो, त्यो बाटोमा गाडी चलाउँदा पनि सजिलो हुनु पर्यो, भोलिको दिनमा त्यो बाटो मर्मत सम्भार गर्दा पनि सजिलोसँग मर्मत सम्भार हुन सक्ने प्रकारको बाटो हुनुपर्छ। 3 नम्बरमा कम्फर्ट। कम्फर्ट भनेको आरामदायी, गाडीको ड्राइभरले पनि आरामदायी तरिकाले गाडी चलाउन सकुन्, भित्र बसेका तपाईँ हामी प्यासेन्जर पनि आरामदायी तरिकाले गन्तव्यमा पुग्न सक्ने प्रकारको बाटो हुनु पर्यो। That is comfort. अर्को इकोनोमिकल भनेको पैसासँग सम्बन्धित चिज हुन्छ। As far as possible, as best as practicable, टाढाभन्दा टाढासम्मको डिस्टेन्ससम्म मान्छे तथा सामग्रीको ओसार पसार गर्न सस्तो पैसामा गर्न सक्ने प्रकारको के हुनुपर्छ, ट्रान्सपोर्टेसन हुनुपर्छ। यही हो ट्रान्सपोर्टेसनको डेफिनेसन। ट्रान्सपोर्टेसन भने यही हो। अब ट्रान्सपोर्टेसनमा बेसिकली दुईटा चिजको ओसार पसार हुन्छ, कि मान्छेको ओसार पसार हुन्छ कि सामग्रीको ओसार पसार हुन्छ। एक ठाउँबाट अर्को ठाउँसम्म मान्छेको ओसार पसार हुन्छ भने त्यसलाई प्यासेन्जर ट्रान्सपोर्टेसन भनिन्छ भने एक ठाउँबाट अर्को ठाउँसम्म सामग्रीको ओसार पसार हुन्छ भने त्यसलाई फ्राइट ट्रान्सपोर्टेसन भनिन्छ। यो फ्राइट भन्ने शब्द नसुन्या हुनसक्छ अथवा बिरलै सुन्या शब्द हुनसक्छ। एक ठाउँबाट अर्को ठाउँसम्म सामानको ओसार पसार हुन्छ भने त्यसलाई फ्राइट ट्रान्सपोर्टेसन भनिन्छ। यो प्यासेन्जर भन्ने शब्द त सानैदेखि तपाईँ हामीले सुन्दै आइरहेको शब्द हो। प्यासेन्जर भनेको यात्रु, यात्रुको ओसार पसार। अब सामानको ओसार पसार गरिन्छ भने त्यसलाई फ्राइट ट्रान्सपोर्टेसन भनिन्छ भनेर बुझ्नु पर्यो। अर्को मोड्स अफ ट्रान्सपोर्टेसन भनेर छ। मोड्स अफ ट्रान्सपोर्टेसनको बारेमा कुरा गर्दा धेरै वर्ष पहिला सातौँ तहमा यो 4 नम्बरमा सर्ट क्वेसन भनेर पनि कहिलेकाहीँ इक्जाममा सोध्या रेकर्ड छ। सर्ट क्वेसनमा 4 नम्बरमा सोधेको क्वेसन हो। मोड्स अफ ट्रान्सपोर्टेसन दुई प्रकारको हुन्छ। एउटा प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसन हुन्छ भने अर्को भनेको सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन हुन्छ। Primary modes of transportation moreover मान्छेको ओसार पसारसँग सम्बन्ध राख्छ भने secondary modes of transportation moreover सामग्री अथवा सामानको ओसार पसारसँग सम्बन्ध राख्छ। प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसन पनि फेरि 4 प्रकारको हुन्छ। यो क्यापिटल एमा ल्यान्डवेज, क्यापिटल बीमा वाटरवेज, क्यापिटल सीमा एयरवेज र क्यापिटल डीमा स्पेसवेज गरेर 4 प्रकारको हुन्छ। झ्यापै हेर्दा 1 2 3 4 5 जस्तो देख्न सक्छ यहाँ। यो क्यापिटल ए भित्र स्मल ए र स्मल बी हो। क्यापिटल ए भित्र स्मल ए र स्मल बी भन्नुको त क्यापिटल ए एउटा हो, क्यापिटल बी दोस्रो, क्यापिटल सी तेस्रो, क्यापिटल डी चौथो गरेर 4 प्रकारको हुन्छ। पहिलो 1 नम्बरमा ल्यान्डवेज भनेर छ। ल्यान्ड भनेको माटो, वे भनेको मार्ग, माटोमा मार्ग राख्ने चिजलाई ल्यान्डवेज भनिन्छ।
माटोमा मार्ग राख्ने चिजलाई ल्यान्डवेज भनिन्छ। ल्यान्डवेज दुईटा प्रकारको हुन्छ, एउटा रोडवेज हुन्छ, अर्को रेलवेज हुन्छ। रोडवेज र रेलवेजको बेसिक फरक के हो त भन्दा रोडवेज भनेको चाहिँ जस्तै ल्यान्डवेज भनेको छ नि, ल्यान्ड भनेको माटो, वे भनेको मार्ग, माटोमा मार्ग राख्ने चिजलाई ल्यान्डवेज भनिन्छ। ल्यान्डवेज भित्र चाहिँ दुईटा प्रकारको चाहिँ रोडवेज र रेलवेज हो। रोडवेज भनेको चाहिँ रोड भनेको बाटो, वे भनेको मार्ग, बाटोमा मार्ग राख्ने चिजलाई रोडवेज भनिन्छ। यसमा हेर्नुहोस् त, हरेक मोड्स अफ ट्रान्सपोर्टेसनमा मैले ब्राकेट बाहिर केही न केही चिज लेखेको छु र ब्राकेटभित्र पनि केही न केही चिज लेखेको छु। जस्तै ब्राकेट बाहिर रोड्स, हाइवे, स्ट्रिट लेखेँ, ब्राकेटभित्र bus, car, container, truck etcetera लेखेँ। ब्राकेट बाहिरको चिज भनेको फिक्स फ्यासिलिटी हो भने ब्राकेटभित्रको चिज भनेको फ्लो इन्टाइटी हो। हरेक मोड्स अफ ट्रान्सपोर्टेसनमा एउटा फिक्स फ्यासिलिटी हुन्छ, अर्को भनेको फ्लो इन्टाइटी हुन्छ। फिक्स फ्यासिलिटी भनेको स्ट्याटिक प्रकारको स्ट्रक्चर, स्थिर प्रकारको स्ट्रक्चर। स्ट्याटिक भनेको जहाँ छ त्यही रहने भनेको स्ट्याटिक प्रकारको स्ट्रक्चर हो। जस्तै अधिकांश सिभिल इन्जिनियरिङको संरचना पनि के हुन्छ त, स्ट्याटिक प्रकारको स्ट्रक्चर हुन्छ। जस्तै कुनै घर सम्झिनुहोस्, बिल्डिङ, घर, सिँचाइको नहर, जलविद्युतको आयोजना, खानेपानीको प्रोजेक्ट जति पनि छन् यी सबै के हुन् त स्ट्याटिक प्रकारको, जहाँ छ त्यही नै रहन्छ, स्थिर प्रकारको हुन्छ। भने फ्लो इन्टाइटी भनेको डाइनामिक प्रकारको स्ट्रक्चर, डाइनामिक भनेको गतिशील प्रकारको, एक ठाउँबाट अर्को ठाउँसम्म मुभमेन्ट हुने स्ट्रक्चर भनेका फ्लो इन्टाइटी हो। जस्तै बस, कार, ट्रक भनेका फ्लो इन्टाइटी भयो। रोड भनेको बाटो, हाइवे भनेको राजमार्ग, स्ट्रिट भनेको सहर बजारको बाटोलाई स्ट्रिट भनिन्छ। यी फिक्स हुन्छन्। तपाईँको घरको अगाडिको बाटो हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यो बाटो त्यही नै रहन्छ, रोड फिक्स हुन्छ। हाइवे भनेको राजमार्ग, यो पनि फिक्स हुन्छ। स्ट्रिट भनेको सहर बजारभित्रको बाटो, यो पनि फिक्स हुन्छ। भने यसमा चल्ने bus, car, truck, motorcycle, jeep, van, taxi, auto, tempo, truck, tractor यी भने फ्लो इन्टाइटी हो। आज तपाईँको घरको अगाडिको बाटोमा चलेको बस भोलि त्यो बस त्यहाँ चल्न पनि सक्छ, नचल्न पनि सक्छ, त्यो भने फ्लो इन्टाइटी भयो। भने दुई नम्बरमा रेलवेज भनेर छ। रेलमा मार्ग राख्ने चिजलाई रेलवेज भनिन्छ। धेरैजना प्राविधिक साथीहरू, इन्जिनियर साथीहरू यो रेल र ट्रेनमा पनि कहिलेकाहीँ झुकाइदिन्छ। हामी रेल चढ्ने भनिरहेको हुन्छौँ, चढ्ने रेल होइन, चढ्ने चाहिँ ट्रेन हो। दुईवटा प्यारल लाइनको कम्बिनेसनलाई रेल भनिन्छ। दुईवटा प्यारल लाइनको कम्बिनेसनलाई रेल भनिन्छ। ट्रेन चल्ने बाटो भनेको चाहिँ रेल हो। रेल अथवा रेलवे ट्र्याक अथवा रेलवे लिक अथवा पटरी भनेको एउटै हो। ट्रेन चल्ने बाटो भनेको रेल हो भने ट्रेन भनेको झ्यालडोका प्लस इन्जिन भएको डब्बा भनेको ट्रेन हो। अब ढोका किन चाहियो? मान्छे छिर्नको लागि, मान्छे निस्किनको लागि ढोका चाहियो। झ्याल किन चाहियो? लाइटनिङ पर्पोजको लागि, भेन्टिलेसनको लागि झ्याल चाहियो। इन्जिन किन चाहियो? डब्बालाई गतिशील बनाउनको लागि इन्जिन चाहियो। झ्याल ढोका प्लस इन्जिन भएको डब्बा भनेको के हो त? ट्रेन हो। मान्छे र सामान ओसार पसार गर्ने डब्बालाई ट्रेन भनिन्छ भने सामान मात्रै ओसार पसार गर्ने डब्बालाई वागन अथवा कन्टेनर भनिन्छ। मान्छेलाई ओसार पसार गर्ने डब्बालाई मान्छे र सामान ओसार पसार गर्ने डब्बा भनेको ट्रेन हो भने सामान मात्रै ओसार पसार गर्ने डब्बा भनेको वागन र कन्टेनर हो। सानो डब्बा छ भने वागन भनिन्छ, ठुलो डब्बा छ भने कन्टेनर भनिन्छ। अर्को दुई नम्बरमा वाटरवेज भनेर छ। वाटर भनेको पानी, वे भनेको मार्ग, पानीमा मार्ग राख्ने चिजलाई वाटरवेज भनिन्छ। यसमा रिभर, लेक, सी, ओसन भनेका फिक्स फ्यासिलिटी हुन्। रिभर भनेको नदी, लेक भनेको ताल, सी, ओसन समुद्रहरू हेर्नुहोस् त, यी भने फिक्स हुन्छन्। कुनै पनि नदी, कर्णाली नदी, महाकाली नदी, नदी जहाँ छ त्यही नै रहन्छ। नदीको पानी बग्छ, नदीको पानी एक ठाउँबाट अर्को ठाउँ बग्छ, तर नदी कहाँ हुन्छ त्यही नै रहन्छ। महाकाली नदी सधैँभरि पश्चिममा हुन्छ, पूर्वमा हुनेवाला छैन। यी भने फिक्स फ्यासिलिटी हुन्छ भने जस्तै यसमा चल्ने सिप भनेको हेर्नुहोस् त पानी जहाज, बोट भनेको डुङ्गा, यी भनेका फ्लो इन्टाइटी हुन्। सानो डुङ्गा, ठुलो पानी जहाज, पोखराको फेवाताल, रूपाताल, बेगनास ताल जहाँ छ त्यही नै रहन्छ, तर यसमा चल्ने डुङ्गा, पानी डुङ्गा भनेका फ्लो इन्टाइटी हुन्छ। त्यस्तै 3 नम्बरमा एयरवेज भनेर छ। एयर भनेको हावा, वे भनेको मार्ग, हावामा मार्ग राख्ने चिजलाई एयरवेज भनिन्छ। यसमा एयर रुट के हुन्छ त? एयर रुट भनेको चाहिँ आकाशमा उड्ने भनेको एयर रुट चाहिँ फिक्स हुन्छ। यसमा चल्ने एरोप्लेन, हेलिकप्टर, ड्रोन भनेका फ्लो इन्टाइटी हुन्छ। आकाशमा कुनै पनि पाइलटले आफूलाई जता मन लाग्यो त्यता उडाउन पाउँदैन। हामीलाई कस्तो फिल हुन्छ भने आफूलाई कुनै पनि पाइलटले आफूलाई जता मन लाग्यो त्यतै उडाउँछ भने जस्तो फिल हुन्छ, त्यस्तो हुँदैन। यदि त्यस्तो प्रकारको भइदिने हो भने त आकाशमा त कति धेरै प्लेनहरू ठोकिन्थ्यो, कति ठोकिन्थ्यो होला। आकाशमा पनि नेपालमा एयर पर्मिट दिने भनेको क्यानले दिन्छ। Civil aviation authority of Nepal क्यानबाट air permit पाइसके पछाडि बल्ल नेपालको आकाशमा कुनै पनि चिज उडाउन पाइन्छ।
आकाशमा हेर्नुहोस् त, आकाशमा कुनै पनि चिज उडाउनुभन्दा अगाडि एयर पर्मिट पाइसके पछाडि बल्ल क्यानबाट एयर पर्मिट पाएपछि बल्ल आकाशमा कुनै चिज उडाउन पाइन्छ। अब हामीलाई कस्तो फिल हुनसक्छ भन्दा, जस्तै पाइलटले कुनै पनि कस्तो प्रकारको भइदिन्छ भन्दा एयरपोर्टको वरिपरि चाहिँ ल्यान्डिङ र टेकअप चाहिँ एयरपोर्टको वरिपरि हुन्छ, ल्यान्डिङ र टेकअप चाहिँ एयरपोर्टको वरिपरि हुन्छ, एउटा सर्टेन हाइटमा हुन्छ। आकाशमा उडिसके पछाडि फरक फरक एयरलाइन्सले फरक फरक प्रकारका एयर पर्मिटहरू पाउँछन्। आकाशमा उडिसके पछाडि फरक फरक एयरलाइन्सका कम्पनीहरूले चाहिँ फरक फरक के हुन्छ त एयर हाइट एल्टिट्युड मेन्टेन गरेर आकाशमा प्लेन उडाउँछन्। यस्तो प्रकारको एयर एल्टिट्युड फिक्स हुन्छ। यदि आफूलाई जता मन लाग्यो त्यता उडाइदिने हो भने त कुनै प्लेन यताबाट आइरहेछ, अर्को प्लेन यताबाट गइरहेछ, ओहो यताबाट प्लेन आयो यताबाट चल्दिनु पऱ्यो यार भनेर यताबाट जाने त होइन नि। यदि यस्तो प्रकारको भयो भने त आकाशमा कति धेरै प्लेन क्र्यास हुन्थ्यो, कति धेरै प्लेन क्र्यास हुन्थ्यो होला। त्यही भएर यी उडाउनलाई पनि एयर पर्मिट चाहिन्छ। अर्को 4 नम्बरमा स्पेस वेज भनेर छ। बेसिकली एयरवेज र स्पेस वेज सुन्दा उस्तै प्रकारको लाग्छ, यसको बेसिक दुईटा फरक हुन्छ। एटमोस्फियरसम्म उड्ने भने चाहिँ एयरवेज हो भने एटमोस्फियरभन्दा माथि उड्ने भने चाहिँ स्पेस वेज हो। एटमोस्फियरसम्म उड्ने भने एयरवेज हो, एटमोस्फियरभन्दा माथि भनेको स्ट्राटोस्फियर, लिथोस्फियर यस्तो प्रकारको स्फियर हुन्छ, त्यसमा उड्ने भने चाहिँ स्पेस वेज हो। अब स्पेस वेजमा स्पेस रुट चाहिँ फिक्स हुन्छ, यसमा चल्ने स्याटेलाइट रकेट भनेका फ्लो इन्टाइटी हुन्छन्, स्याटेलाइट रकेट भनेका फ्लो इन्टाइटी हुन्छन्। अब यसमा पनि के हुन्छ त हेर्नुहोस् त, अर्को फरक भनेको यो स्याटेलाइट रकेट उड्नको लागि यो अक्सिजन चाहिँदैन, तर एरोप्लेन हेलिकप्टर उड्नको लागि अक्सिजन चाहिन्छ। एरोप्लेन हेलिकप्टरको इन्जिन यसरी डिजाइन गरेको छ कि उनीहरू अक्सिजन बिना उड्नै सक्दैन, तर स्याटेलाइट रकेट भनेका अक्सिजन बिना पनि उड्न सक्छन्। No limit of air altitude, satellite rocket उडाउनको लागि no limit of air altitude, air एल्टिट्युडको limit केही पनि छैन, तर एरोप्लेन हेलिकप्टर भनेको सर्टेन हाइटसम्म मात्रै उड्न सक्छ। यही हो फरक। यो थियो प्राइमेरी मोड्स अफ ट्रान्सपोर्टेसन। अब 2 नम्बरमा सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन भनेर छ। यो सेकेन्डरी मोड्स अफ ट्रान्सपोर्टेसन पनि 4 प्रकारको हुन्छ। रोपवेज, पाइपलाइन, क्यानल र बेल्ट कन्भेयर गरेर 4 प्रकारको हुन्छ। पहिलो 1 नम्बरमा रोपवेज। रोप भनेको डोरी, वे भनेको मार्ग, डोरीमा मार्ग राख्ने चिजलाई रोपवेज भनिन्छ। यसमा के हुन्छ, केबल फिक्स हुन्छ, यसको कार, क्यारिएज, क्याबिन, चेयर, गोन्डोला भनेका चाहिँ फ्लो इन्टाइटी हुन्छ। केबल चाहिँ फिक्स हुन्छ, यसमा चल्ने भनेका जुन नेपालमा इन्डियामा मोरओभर हामी केबल कार भन्छौँ, केबल प्लस कार भएर केबल कार भने हो। संसारका केही देशमा गोन्डोला मात्रै भन्ने चलन पनि छ, यो जर्मन वर्ड हो, गोन्डोला भने पनि कार हो। जुन डब्बामा हामी बस्छौँ नि त्यो डब्बा भने के हो त, gondola. Car, carriage, cabin, chair, gondola भने फ्लो इन्टाइटी। जुन केबल चाहिँ फिक्स हुन्छ, जुन कारको डब्बामा हामी बसिसके पछाडि एउटा स्टेसनबाट गएर हामी अर्को स्टेसनबाट ओर्लिन्छौँ, त्यही भएर कार भने फ्लो इन्टाइटी हुन्छ। अर्को 2 नम्बरमा पाइपलाइन भनेर छ। पाइपलाइनमा पाइप चाहिँ फिक्स फेसिलिटी हुन्छ, यसमा बग्ने पानी, ग्यास, फोहोरका पानीहरू, ढलहरू चाहिँ के हुन्छन्, फ्लो इन्टाइटी हुन्छ। तपाईँ मेरो घरमा भएको खानेपानीको पाइप चाहिँ फिक्स छ, त्यो पाइपमा बग्ने पानी भने फ्लो इन्टाइटी हुन्छ। आज धारामा पानी आएको छ होला, भोलि धारामा पानी आउन पनि सक्छ, नआउन पनि सक्छ। धाराको पाइप भनेको फिक्स फेसिलिटी हो, धारामा बग्ने पानी भने फ्लो इन्टाइटी हो। डेभलप कन्ट्रिजमा धारा खोल्दा हाम्रो पानी आए जस्तै धारा खोल्दा किचनमा ग्यास आउने प्रकारको सुविधा हुन्छ। किचनमा भएको पाइप चाहिँ फिक्स हुन्छ, त्यो पाइपमा बग्ने ग्यास भनेको फ्लो इन्टाइटी हुन्छ। अर्को 3 नम्बरमा क्यानल भनेर छ। क्यानलमा इरिगेसन क्यानल चाहिँ फिक्स हुन्छ, सिँचाइको नहर चाहिँ फिक्स हुन्छ, यो नहरमा बग्ने पानी भने फ्लो इन्टाइटी हुन्छ। बागमती सिँचाइ आयोजनाको नहर जहाँ छ त्यही नै रहन्छ, त्यो नहरको बग्ने पानी भने के हुन्छ, फ्लो इन्टाइटी हुन्छ। अर्को 4 नम्बरमा बेल्ट कन्भेयर भनेर छ। बेल्ट कन्भेयरमा बेल्ट चाहिँ फिक्स हुन्छ, यसमा एग्रिगेट इन क्रसर प्लान्ट, जुन क्रसर प्लान्ट तपाईँले देख्नु भएको छ, ढुङ्गालाई कुटेर गिट्टी बनाउने प्लान्ट भनेको क्रसर प्लान्ट हो। यसरी सानो यस्तो conveyor belt, close conveyor belt घुमिरहेको छ, यहाँबाट ढुङ्गा पास भयो, ढुङ्गा पास भएर जसरी पनि यो ठुलो साइजको ढुङ्गा यो सानो प्वालबाट छिर्नुपर्ने छ भने यो ठुलो टुक्रा टुक्रा भएर सानो टुक्रा भएर खस्छ। यो एग्रिगेट इन क्रसर प्लान्ट के हुन्छ त, फ्लो इन्टाइटी हुन्छ। यस्तो प्रकारको यो थियो मोड्स अफ ट्रान्सपोर्टेसन। अब अर्को टपिक छ हाम्रो advantage and disadvantage of road transportation भनेर छ। आजभन्दा केही वर्ष पहिला सातौँ तहमा 5 नम्बरमा यस इक्जाममा हामीलाई सोधेको क्वेसन हो, what are the advantage and disadvantage of road transportation भनेर। अलि पहिला सब्जेक्टिभमा अलि पहिला चाहिँ जुन ट्रान्सपोर्टेसनको बारेमा, ट्रान्सपोर्टेसन र जियो टेक्निकलको बारेमा मात्रै क्वेसन आउँथ्यो, त्यति बेला धेरै क्वेसनहरू छ। तपाईँले क्वेसनहरू पनि ओल्ड is गोल्डबाट क्वेसनहरू चाहिँ हेर्दै गर्नु होला, इक्जाममा कस्तो कस्तो प्रकारको क्वेसन आएको रहेछ भनेर थाहा पाउनु पर्यो। अब इक्जाममा आएका क्वेसनको बारेमा त म भनिदिइहाल्छु इक्जाममा कुन कुन क्वेसन आएको छ भनेर। यो क्वेसन धेरै वर्ष पहिला चाहिँ इक्जाममा एकचोटि सोधेको क्वेसन हो, यो 5 नम्बरमा सोधेको छ सातौँ तहमा।
Advantage and disadvantage of road transportation भनेर छ। सबभन्दा सुरुमा एडभान्टेजको बारेमा कुरा गरौँ। एडभान्टेज भनेको राम्रो पक्ष। The advantage of road transportation are, सडक यातायातको फाइदाको बारेमा कुरा गर्दा it covers wide geographical coverage, धेरै जोग्राफी कभर गर्छ यसले। It covers wide geographical coverage, धेरै जोग्राफी कभर गर्छ। संसारमा सबभन्दा बढी एक नम्बरमा कन्स्ट्रक्सन गर्ने भनेको, सबभन्दा बढी कन्स्ट्रक्सन हुने भनेको एक नम्बरमा बिल्डिङ कन्स्ट्रक्सन हो भने दुई नम्बरमा रोड कन्स्ट्रक्सन हो। एभरेजमा तपाईँ र म मध्ये अधिकांशको कम्तीमा एउटा घर हुने चान्स चाहिँ आइएछ। संसारमा सबभन्दा धेरै कन्स्ट्रक्सन हुने भनेको एक नम्बरमा बिल्डिङ कन्स्ट्रक्सन हो भने दुई नम्बरमा रोड कन्स्ट्रक्सन हो। गल्ली गल्लीमा बाटो पुग्छ। तपाईँ र मेरो घरको अगाडिसम्म बाटो छ, चाहे त्यो बाटो मान्छे मात्र हिँड्ने बाटो होला अथवा गाडी चल्ने बाटो होला, गल्ली गल्लीमा बाटो हुन्छ, धेरै जोग्राफी कभर गर्छ। यो आफैमा राम्रो पक्ष। दुई number, it provides large influential area, धेरै प्रभाव पार्ने प्रकारको क्षेत्र राख्छ। तपाईँको घर सम्झिनुहोस् त, तपाईँको घर जुन ठाउँमा छ त्यो घरबाट, जस्तै मेरो घर दाङ जिल्लामा पर्छ, अहिले म भक्तपुरको लोकन्थली भन्ने ठाउँमा छु। मेरो घरको दाङ जिल्लाको घोराईको घरबाट अहिले यो घर भक्तपुरको लोकन्थलीको घरसम्म आइपुग्दासम्म बिच बाटोमा कति धेरै होटल छ, कति धेरै छ, कति धेरै किराना पसल धेरै छ, फेन्सी पसल, किराना पसल, चिया पसल, सबै मान्छेले बाटो भएकै कारणले गर्दा मान्छेले बिजनेस एक्टिभिटिज गर्न पाए। बिजनेस एक्टिभिटिज गरेकै कारणले गर्दा मान्छेले पैसा कमायो। पैसा कमाएकै कारणले गर्दा मान्छेले आफ्ना इच्छा र आकाङ्क्षा पुरा गर्न सक्छ। इभन पैसा हुनु र पैसा नहुनुमा पनि मान्छेमा आकाश पाताल फरक पर्छ। इभन मनी is confidence, म्यानेजमेन्टको भाषामा मनी is confidence भन्छ। तपाईँ मसँग पैसा हुँदा र पैसा नहुँदामा पनि तपाईँ मेरो कन्फिडेन्स पावर, बोल्ने हिँड्ने खाने तरिका समेत मान्छेलाई कन्फिडेन्स पावरले फरक बनाइदिन सक्छ। यस्तो प्रकारको हुन्छ, यो आफैमा राम्रो पक्ष। Road transportation only provides door to door service. Road ट्रान्सपोर्टेसनले मात्रै ढोकादेखि ढोकासम्म सर्भिस प्रोभाइड गर्न सक्छ। जस्तै हेर्नुहोस् त, अहिले म भक्तपुरको लोकन्थली भन्ने ठाउँमा छु। यहाँबाट मैले मेरो सवारी साधन निकालेर बिहान हिँडेँ भने आफै चलाएर म बेलुका अर्को घरको ढोकाभित्र मेरो सवारी साधन राख्न सक्छु। एउटा घरको ढोकाबाट अर्को घरको ढोकासम्म सवारी साधन राख्न सक्ने प्रकारको मोड्स के हुन्छ त भन्दा रोड ट्रान्सपोर्टेसन हुन्छ। अरू मोड्समा हुँदैन। दाङको तुलसीपुर भन्ने ठाउँमा एयरपोर्ट छ, टरीगाउँ भन्ने ठाउँमा एयरपोर्ट छ। यदि म काठमाडौँबाट दाङकोमा एयरपोर्टमा प्लेनमा जान खोज्ने हो भने यहाँबाट म चाहिँ सबभन्दा सुरुमा एयरपोर्ट जानु पर्यो, एयरपोर्टबाट तुलसीपुरको एयरपोर्टमा ओर्लिनु पर्यो, फेरि रोड ट्रान्सपोर्टेसनको सहायताबाट म घरमा आउनुपर्छ। यदि काठमाडौँबाट दाङ जिल्लासम्म ट्रेन चल्ने भइदिएको भए काठमाडौँको नजिक रेलवे स्टेसनसम्म जानु पर्थ्यो, दाङको वरिपरिको रेलवे स्टेसनमा ओर्लिनु पर्थ्यो, फेरि रोड ट्रान्सपोर्टेसनको सहायताबाट म घर जानु पर्थ्यो। यदि काठमाडौँबाट दाङसम्म पानीजहाज चल्ने भइदिएको भए म नजिकको पोर्ट अथवा हार्बर, डुङ्गालाई पार्किङ गर्ने ठाउँलाई पोर्ट भनिन्छ भने पानी जहाजलाई पार्किङ गर्ने ठाउँलाई हार्बर भनिन्छ। पोर्ट अथवा हार्बरसम्म जानु पर्यो, दाङ जिल्लाको वरिपरिको पोर्ट अथवा हार्बरमा ओर्लिनु पर्थ्यो, फेरि रोड ट्रान्सपोर्टेसनको सहायताबाट म घर जानु पर्थ्यो। यदि काठमाडौँबाट दाङसम्म टाढाको डिस्टेन्समा केबल कार फिजिबल त हुँदैन, त्यही पनि केबल कारबाट जाने हो भने पनि केबल कारको स्टेसनमा गएर चढ्नु पर्यो, नजिकको अर्को केबल कारको स्टेसनमा ओर्लिनु पर्यो, फेरि रोड ट्रान्सपोर्टेसनको सहायताबाट के गर्नुपर्छ, घर पुग्नुपर्छ। यस्तो प्रकारको हुन्छ भने अरू अभाइलेबल रोड ट्रान्सपोर्टेसन मात्रै के हुन्छ, ढोकादेखि ढोकासम्म प्रोभाइड गर्छ, अरू अभाइलेबल मोड्समा चाहिँ प्रोभाइड हुन सक्दैन। अर्को भने it is flexible in using it, यो लचकता हुन्छ। यसमा के भन्छ भन्दा फ्लेक्सिबल हुन्छ। सर हार्बर भनेको के हो? हाम्रो सी यतिले मेसेज पठाउनु भएको छ। पोर्ट र हार्बर भन्ने हुन्छ। पियुआरटी पोर्ट भनेको हेर्नुहोस् त, यो पोर्ट भनेको चाहिँ डुङ्गालाई पार्किङ गर्ने ठाउँलाई पोर्ट भनिन्छ। हार्बर भनेको चाहिँ पानी जहाजलाई पार्किङ गर्ने ठाउँलाई हार्बर भनिन्छ। तपाईँको मेसेजमा पठाएको छ, हेर्नुहोस् त, यो मेसेज आयो होला तपाईँको। डुङ्गालाई पार्किङ गर्ने ठाउँलाई पियुआरटी पोर्ट भनिन्छ भने पानी जहाजलाई पार्किङ गर्ने ठाउँलाई हार्बर भनिन्छ। बन्दरगाह, हार्बर भनेको बन्दरगाह। अर्को it is flexible in using it, लचकता हुन्छ। कस्तो प्रकारको हुन्छ भन्दा यदि म पब्लिक ट्रान्सपोर्टेसनको मेरो सवारी साधन नलिएर, यदि मेरो सवारी साधन नलिएर म पब्लिक ट्रान्सपोर्टेसनको भेहिकलमा यात्रा गर्न खोज्ने हो भने यदि म काठमाडौँको नयाँ बस पार्कमा गएर राप्ती यातायातको टिकट काटेर काठमाडौँबाट दाङ जान खोज्ने हो भने यदि 4:30 बजे डिपार्ट हुने समय थियो, म 4:30 बजे पुग्न सकेन। यदि चालक सहचालक गुरुजी कसैको नम्बर छ भने दाइ रोकिदिनु है, म आउँदैछु, यहाँ लफडामा परेको छु, यहाँ जाममा परेको छु, के न के भनिदिने हो भने उसले के गर्छन् त 5-10 मिनट 5-7 मिनट गाडी बस पार्कमा रोकिदिन सक्छन्, बस पार्कको बाहिर रोकिदिन सक्छन्, कलङ्कीमा रोकिदिन सक्छन्। यस्तो प्रकारको फ्लेक्सिबल हुन्छ भने अरू अभाइलेबल मोड्समा हुँदैन। अरू मोड्समा के हुन्छ त भन्दा चाहिँ जस्तै यदि प्लेनमा जाने हो भने 1:30 बजे डिपार्ट हुने समय थियो, म यदि एयरपोर्ट 1:30 बजे पुगेन भने त्यो प्लेनले मलाई रोक्नेवाला छैन।
यदि 2:30 बजे रेलवे स्टेसनबाट ट्रेन डिपार्ट हुने समय थियो, म रेलवे स्टेसन टाइममा पुगेन भने त्यो ट्रेनले मलाई रोक्नेवाला छैन। तर बस के हुन्छ? फ्लेक्सिबल हुन्छ। अर्को भने it provides quick and assured deliveries of goods. छिटो र छरितो दैनिक अत्यावश्यक उपभोग्य वस्तुहरू जस्तै साग सब्जी, दुध, दही, माछा मासु यस्तो प्रकारको ओसार पसार गर्नको लागि फिजिबल हुन्छ, सुइटेबल हुन्छ। अर्को भने it creates highest employment potential. धेरै इम्प्लोइमेन्टको पोटेन्सियल हुन्छ। रोड ट्रान्सपोर्टेसन कस्तो प्रकारको हुन्छ भन्दा चाहिँ त्यो बाटो बन्नुभन्दा अगाडि तपाईँ म जस्ता मान्छे हामी सर्वे गर्न जान्छौँ, सर्वेयरको टोलीले जागिर पायो। एक्चुअल डाटा कलेक्सन गरिसके पछाडि कलेक्टेड डाटाको आधारमा रोड डिजाइन गरिन्छ, डिजाइनरले जागिर पाए। डिजाइन भइसके पछाडि ठेक्कापट्टामा जान्छ, एकजना ठेकदारले काम पाउँछन्, सयौँजना मजदुरलाई काम दिन्छन्, फेरि मजदुरले जागिर पाए। भोलिको दिनमा त्यो बाटो बनिसके पछाडि त्यो बाटोमा गाडी चल्छ, हरेक गाडीको चालक गुरुजी छन्, साउजी छन्, सहचालक छन्। गाडीको ड्राइभरको रोजीरोटीको अवस्था पनि बाटोमा गाडी चलाएकै कारणले गर्दा भएको छ। भोलिको दिनमा त्यो बाटोमा गाडी चलेपछि बाटो बिग्रन्छ र मर्मत सम्भार गर्नुपर्छ। फेरि मर्मत सम्भार गर्दा पनि तपाईँ म जस्ता धेरै मान्छेले के पाउँछन् त? जागिर पाउँछन्। यसरी बाटो बन्नुभन्दा पहिले, बाटो बनिसके पछाडि र बाटो बनिरहेको अवस्थामा पनि धेरै मान्छेले जागिर पाउँछन्, रोजगारीको अवस्था सिर्जना हुन्छ। यो भने आफैमा राम्रो पक्ष। यस्तै प्रकारको के हुन्छ त अर्को भनेको हेर्नुहोस् त, it provides personalize travel and services. आफ्नो वेमा यात्रा गर्न सकिन्छ। पर्सनलाइज ट्राभल एन्ड सर्भिसेस भनेको आफ्नो वेमा यात्रा गर्न सकिन्छ। यदि म मेरो प्राइभेट सवारी साधन लिएर काठमाडौँबाट दाङ जान खोज्ने हो भने मलाई जहाँ रोक्न मन लाग्छ, जहाँ दिसा पिसाब गर्न मन लाग्छ, जहाँ खाजा खान मन लाग्छ, आफ्नो वेमा यात्रा गर्न सकिन्छ। अरू अभाइलेबल मोड्समा हुँदैन भने रोड ट्रान्सपोर्टेसनमा के हुन्छ? आफ्नो वेमा यात्रा गरिन्छ। It is economical for short distance travel. नजिकको डिस्टेन्स यात्रा गर्नको लागि इकोनोमिकल हुन्छ। जस्तै म यहाँ अहिले भक्तपुरमा लोकन्थली भन्ने ठाउँमा छु, यहाँबाट भोलि म अफिस जाने बेला चाहिँ यदि मेरो सवारी साधन नलिएर यदि म पब्लिक ट्रान्सपोर्टेसनको भेहिकलमा जाने हो भने पनि यहाँबाट म सजिलैसँग इभन मसँग स्टुडेन्ट डिस्काउन्टको कार्ड छ भने नजिकको डिस्टेन्समा थोरै पैसा तिरेर मैले यात्रा गर्न सक्छु। नजिकको डिस्टेन्समा इकोनोमिकल हुन्छ। It is safer in comparison with other modes of transportation. अरू मोड्स अफ ट्रान्सपोर्टेसनको तुलनात्मक रूपमा यो सुरक्षित मानिन्छ। सेफेस्ट भन्ने कुनै पनि हुँदैन, सेफेस्ट भन्ने नै हुँदैन, तर कम्पेरिजनको आधारमा सेफर भन्न मिल्छ। जति रोड एयर ट्रान्सपोर्टेसन भनेको अस्ति पनि प्लेन क्र्यास भइसक्यो, सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन भन्ने केही न केही कुराहरू मार्केटमा सेफेस्ट भन्ने होइन एयर ट्रान्सपोर्टेसन पनि। जस्तै मोरओभर एउटा भिएफआर, अलिक पछि हामी एयरपोर्ट पढ्ने बेला हामी तपाईँलाई छलफल गरिहाल्छौँ। एउटा भिएफआर र आइएफआर भन्ने हुन्छ। आइएफआर भने इन्स्ट्रुमेन्टल फ्लाइट रुल, भिएफआर भने visual flight rule. Instrumental flight rule भने चाहिँ अटो पाइलट अथवा ब्लाइन्ड फ्लाइङ, अटो पाइलट मोडका यो भनेको अलि बढी सेफर हुन्छ। तर VFR technique visual flight rule helicopter उड्नेवाला चाहिँ सेफर होइन। त्यही भएर एयरवेज सेफेस्ट भन्न चाहिँ मिल्दैन, कम्पेरिजनमा सेफेस्ट चाहिँ हो, सेफर चाहिँ हो। यस्तै प्रकारको रोडवेज एयरवेज के हुन्छ भने जस्तै भन्नुहोस् न, पोहोर अघि हामीले सौर्य एयरलाइन्सको कहानी भन्यौँ अथवा हेलिकप्टरको कहानी भन्यौँ। आजभन्दा एक हप्ता अगाडि ब्राजिलमा प्लेन क्र्यास भइदियो, 57जना प्यासेन्जर र 4जना चालक दलको सदस्य सहित 61जना मान्छेको सम्पूर्ण 61जना मान्छे थियो त्यो प्लेनमा, सबै मान्छेको स्पट डेथ भइदियो। आजभन्दा 2079 साल माघको 1 गते काठमाडौँबाट यति एयरलाइन्स प्लेन पोखराको लागि उड्यो। बिहान त्यो प्लेन कि त 100% सेफ हुन्छ प्लेन, कि त 100% अनसेफ हुन्छ क्या। त्यही प्लेन त्यसै दिन बिहान 7 बजे काठमाडौँबाट पोखराको लागि उड्यो, ल्यान्डिङ गर्यो, सब सकुशल मान्छे 100% सेफ थिए। त्यही प्लेन पोखराबाट काठमाडौँ आयो, ल्यान्डिङ गर्यो, सम्पूर्ण मान्छे सेफ थिए। त्यही प्लेन त्यसै दिन काठमाडौँबाट 10 बजेर 33 मिनटमा उड्यो र 22 मिनट पुग्न बित्तिकै पोखरा पुग्नुभन्दा 12 सेकेन्ड वारे पोखराको गर्जेसमा गएर ठोक्यो, 68जना प्यासेन्जर र 4जना चालक दलको सदस्यसहित 72जना मान्छेको स्पट डेथ भइदियो। त्यही प्लेन त्यसै दिन दुईटा फ्लाइट 100% सेफ थियो भने त्यही प्लेन त्यसै दिन तेस्रो फ्लाइट भनेको 100% अनसेफ थियो। यस्तो प्रकारको हुन्छ। भने यदि अब कुनै एउटा ट्रेन एक्सिडेन्ट भयो भने के हुन्छ? आजभन्दा करिब 5-6 महिना अगाडि इन्डियाको ओडिसामा तिनवटा ट्रेन सामान्य मिस्टेकको कारणले गर्दा, रेलवे ट्र्याक क्रसिङमा अप्ठ्यारो मिस्टेकको कारणले गर्दा तिनवटा ट्र्याक ट्रेन एउटै पोजिसनमा आएर ठोक्यो। लास्ट काउन्ट गर्दा गर्दै 230जना मान्छेको त स्पट डेथ भइदियो। अहिले पनि कतिपय मान्छेहरू जिन्दगीको अन्तिम स्टेजमा कुनै आइसियु र भेन्टिलेटरमा लडिरह होला। यस्तो प्रकारको भइदियो। कुनै केबल कार ठुलो हाइटबाट खस्यो, खोलाको ठुलो ढुङ्गामा ठोकिन बित्तिकै जर्क इफेक्टको कारणले गर्दा कुनै ब्रेन ह्यामरेज भएर मुटु फुटेर मान्छेको स्पट डेथ हुन सक्छ। कुनै टाइटानिक डुब्यो, डुब्दैन भनेर बनाएको टाइटानिक जहाज डुब्यो, डुब्न बित्तिकै पौडी खेल्न नजान्ने मान्छे पानी खाएर डुबेर मरिहाले। पौडी खेल्ने मान्छे पनि केही समय संसारको कुनै पनि मान्छे नन स्टप पौडी खेलिरहन सक्छ, सक्दैन। पौडी खेल्छ खेल्छ खेल्छ, उसको एनर्जी सबै सकिन्छ, पानी खाएर फेरि डुबेर मर्छ।
यस्तो हुन्छ भने रोड ट्रान्सपोर्टेसनमा कहिले दुईटा गाडी ठोकिन्छ, गाडी मात्रै टुटफुट हुन्छ, मान्छेलाई केही पनि हुँदैन। मेन त मान्छे हो, त्यो गाडी त पैसाले बनिहाल्छ, त्यो सामान टुटफुट त पैसाले बनिहाल्छ, मान्छेको जिन्दगी अरबौँ खर्च गरेर जिन्दगी आउनेवाला छैन। यसरी कम्पेरिजनको आधारमा चाहिँ सुरक्षित भन्न मिल्छ भनेर बुझ्नु पर्यो। यो थियो एडभान्टेजको बारेमा। अब डिसएडभान्टेजको बारेमा कुरा गर्ने हो भने एक नम्बरमा it degrades the land, ल्यान्डलाई डिग्रेड गर्छ। कुनै हिमाली तथा पहाडी क्षेत्रमा वर्तमान अवस्थामा बाटो बनेको छ सम्झिनुहोस् त, त्यो बाटो बन्नुभन्दा पहिले त्यो ठाउँमा खेतीयोग्य जमिन थियो, खेतीयोग्य जमिनलाई मासेर बाटो बनाइयो, अथवा रुख बिरुवा थियो, रुख बिरुवालाई काटेर बाटो बनाइयो, एक ठाउँको माटो बिग्रियो। पहाडमा स्टेबल फर्ममा बसेको माटोलाई, पहाडको ढिस्कोलाई कटिङ गरेर बाटो बनाउँदै गर्दा एक्सपोज पोर्सन आउँछ। जब एक्सपोज पोर्सन आउँछ, आकाशबाट परेको पानीले एउटा लिमिटसम्म धान्न सक्छ। जब लिमिट धान्न सकेन भने माटो बगेर जान्छ, त्यसलाई ल्यान्डस्लाइड अथवा सोइल इरोजन भनिन्छ। त्यो ल्यान्डस्लाइड अथवा सोइल इरोजन भएर फेरि कहाँ खस्छ? बाटोभन्दा तल खस्छ। बाटोभन्दा तल भनेका फेरि खेतीयोग्य जमिन होला, कुनै रुख बिरुवा होला, मानव बस्ती होला, फेरि बाटो बिगार्यो। एक ठाउँको बाटो बनाउँदा तीन ठाउँको माटो बिगार्छ, यो आफैमा नराम्रो पक्ष। दुई नम्बरमा it produces environmental pollution, वातावरणमा प्रदूषण निम्ति आउँछ। अब कस्तो प्रकारको हुन्छ भन्दा अहिले वर्तमान अवस्थामा त्यो ठाउँमा बाटोमा गाडी चलेको छ, त्यो गाडी चलिसके पछाडि हेर्नुहोस् त, त्यो गाडी चलिरहेको अवस्थामा हरेक गाडीले कालो धुवाँ फाल्छ। यदि इलेक्ट्रिक गाडी हो भने त होइन, डिजल पेट्रोल कन्जम्सन गर्ने गाडीले कालो धुवाँ फाल्छ। त्यो कालो धुवाँ फालेकै कारणले गर्दा एयर पोल्युसन भएको छ। त्यो पोल्युटेड एयरको कारणले गर्दा मान्छेलाई विभिन्न प्रकारका रोगहरू, रुगा खोकी, दम, आस्थमा यस्ता प्रकारका मान्छेलाई रोग लाग्छ। त्यो गाडीले हेर्नुहोस् त, त्यो गाडीले कुनै केमिकल माटोमा फाल्छ, सोइल पोल्युसन भइदिन्छ। त्यो गाडीले कुनै सोइल इरोजन भएर त्यो माटो पानीमा जान्छ, वाटर पोल्युसन हुन्छ। त्यो गाडीले ठुला ठुला आवाज निकाल्छ, साउन्ड पोल्युसन हुन्छ, मान्छेलाई इरिटेट लाग्ने प्रकारको, कानको श्रवण शक्ति कमजोर हुने प्रकारको, यस्तो प्रकारको हुन्छ। यो आफैमा पनि के हो त? नराम्रो पक्ष हो। अरू 3 नम्बरमा it consumes huge amount of non renewable sources of energy, धेरै मात्रामा नन रिन्युएबल सोर्सेस अफ एनर्जीको चाहिँ खपत गर्छ। एउटा रिन्युएबल सोर्सेस अफ एनर्जी हुन्छ, पुनः प्रयोग गर्ने, एकचोटि प्रयोग गरेर पुनः प्रयोग गर्ने मिल्ने प्रकारको भने रिन्युएबल सोर्सेस अफ एनर्जी हो भने एकचोटि प्रयोग गरिसके पछाडि फेरि प्रयोग गर्न नमिल्ने प्रकारको एनर्जीलाई non renewable sources of energy भनिन्छ। एउटा रिन्युएबल, अर्को भनेको नन रिन्युएबल। अब डिजेल पेट्रोल भने त एकचोटि प्रयोग गरेपछि पुनः प्रयोग गर्न मिल्दैन। संसारमा यो त एक न एक दिन त सकिनेवाला चिज हो नि, होइन र? संसार आजको 100 वर्षपछि सकेला, 1000 वर्षपछि सकेला, 1 लाख वर्षपछि सकेला, तर संसारको हरेक डिजेल र पेट्रोल त सकिनेवाला छ। यो सकिने चिजको खपत गर्नु आफैमा पनि राम्रो चिज होइन। र डिजेल पेट्रोल कन्जम्सन गर्ने इन्जिनले सधैँभरि कालो धुवाँ फाल्छ, कार्बन इमिसन गर्छ, कालो धुवाँ फाल्छ, आफैमा एयर पोल्युसन हुन्छ, यो पनि राम्रो होइन। नेपाल जस्तो देशले भारतबाट प्रत्येक वर्ष अरबौँभन्दा धेरै पैसाको त डिजेल पेट्रोल मट्टीतेल मात्र आयात गर्नुपर्छ, यो आफैमा पनि इकोनोमिक्समा पनि राम्रो होइन। अर्को भने it has effect of parking specially in urban areas. Specially urban एरियाजमा पार्किङको ठुलो समस्या छ, चुनौती छ। स्पेसली अर्बन एरियाजमा हेर्नुहोस् त, अहिले यहाँबाट भोलि मेरो गाडी लिएर यदि न्यु रोडमा जानुपर्ने छ भने मान्छेलाई सुरुमै तनाव छ क्या, मेरो गाडी न्यु रोडमा गएर कहाँ राख्ने भन्ने मान्छेलाई सुरुमै तनाव भइसक्छ। स्पेसली काठमाडौँ, विराटनगर, धरान, इटहरी, पोखरा जस्ता सहरहरूमा पार्किङको ठुलो च्यालेन्जेस भइसक्यो। Repeated number of accident occurs daily, सबभन्दा नराम्रो चिज त यो छ, बारम्बार एक्सिडेन्ट हुन्छ। जस्तै प्लेन भने त कहिलेकाहीँ एक्सिडेन्ट हुने चिज हो क्या। आजको दिनमा संसारमा कुनै पनि ठाउँमा प्लेन क्र्यास भएको छैन। आजको दिनमा चाहिँ, आजको दिनमा यो हप्तामा केही संसारका केही देशहरूमा, नेपालमा, ब्राजिलमा केही एक्सिडेन्ट भए, तर आजको दिनमा संसारभरि कुनै पनि ठाउँमा एउटा पनि सिङ्गल एयरक्राफ्ट प्लेन क्र्यास भएको छैन। आजको दिनमा संसारमा अघिसम्म कोही पनि संसारभरि एउटा ट्रेन पनि एक्सिडेन्ट भएन। आजको दिनमा संसारभरि एउटा पनि केबल कार चुडिएको छैन। तर आजको दिनमा संसारमा रोड एक्सिडेन्टमा, सडक दुर्घटनामा परेर हजारभन्दा धेरै मान्छेको मृत्यु भइसक्यो, हजारभन्दा धेरै मान्छेको हात खुट्टा भाँचिसक्यो। यो के हो त? आफैमा नराम्रो पक्ष। It is uneconomical for long distance travel, टाढाको डिस्टेन्समा चाहिँ अनइकोनोमिकल हुन्छ। यदि तपाईँ यहाँबाट अमेरिकासम्म रोड ट्रान्सपोर्टेसनबाट मात्रै जान्छु, प्लेनबाट होइन भन्ने हो भने अब 25-26 दिन लाग्न सक्छ गाडीबाट जाँदा। 25-26 दिनसम्म बिहान बेलुका खानु पर्यो, खाजा खानु पर्यो, होटेलमा सुत्नु पर्यो, लजिङ, फुडिङ, ट्रान्सपोर्टेसनको कस्ट नै प्लेनभन्दा पनि महँगो पर्न सक्छ। यो आफै नराम्रो पक्ष। यस्तै प्रकार अरू नराम्रो पक्ष कुरा गर्ने ट्राफिक जाम पनि हुन्छ। अरू ट्राफिक जाम हुन्छ, ट्राफिक जाम अथवा के हुन्छ, त्यसले कन्जेसन प्रोड्युस गर्छ। धेरै मात्रामा गाडी चलेकै कारणले गर्दा बाटोमा धेरै मात्रामा ट्राफिक जाम हुन्छ। यस्ता प्रकारका के हुन्छन् त आफैमा नराम्रो पक्ष हो। र मैले थप्दिएँ एउटा लाइन चाहिँ, it causes the traffic congestion.
कन्जेसन, ट्राफिक कन्जेसन भन्नु र बोलीचालीको भाषामा जाम भन्नु एउटै हो है। हामी बोलीचालीको भाषामा जाम भनिरहेको हुन्छौँ, ट्राफिक जाम भन्नु र ट्राफिक कन्जेसन भन्नु एउटै हो। It causes the traffic congestion भन्नुको अर्थ बाटोमा धेरै सवारी साधन चलेकै कारणले गर्दा ट्राफिक जाम बढी हुन्छ। ट्राफिक जाम हुनु भने पनि आफैमा नराम्रो पक्ष हो। अर्को टपिक हिस्ट्री अफ रोड भनेर छ। रोडको हिस्ट्रीको बारेमा कुरा गर्दा history of road development in old are, विश्वमा सडक विकासको इतिहासको बारेमा कुरा गर्ने हो भने एउटा रोमन रोड, अर्को ट्रिसागोइट कन्स्ट्रक्सन, अर्को टेलफोर्ड कन्स्ट्रक्सन, अर्को म्याकाडम कन्स्ट्रक्सन, यस्ता प्रकारका बारेमा संसारका चर्चित प्रकारका सडक विकासको यस्ता प्रकारका नमुनाहरू छन्। पहिले एक नम्बरमा रोमन रोड। रोमन रोड यस्तो प्रकारको बाटो थियो। रोमनमा यो रोमन रोड यस्तो प्रकारको बाटो थियो। रोमन साम्राज्यवादको बेला बनाएको बाटो भने रोमन रोड। रोमन साम्राज्यवाद भनेको 476 एडीदेखि 400 यो बिसी त्योभन्दा अगाडि बिफोर क्राइस्टभन्दा अगाडिदेखि बनेको बाटो थियो। रोमन साम्राज्यवादको बेला बनाइएको बाटो भने चाहिँ रोमन रोड हो। यस्तो प्रकारको कन्सेप्टमा के थियो भने बाटो भनेको बलियो बनाउनुपर्छ, बलियो बाटो बनाउनुको लागि एकदमै बढी डेप्थको बाटो बनाउनुपर्छ भन्ने कन्सेप्ट थियो। यो रोमन साम्राज्यवादको बेला बनाएको बाटो भने रोमन रोड। यति बेला कन्सेप्ट मेन के थियो भने बाटो भनेको बलियो बनाउनुपर्छ, बलियो बाटो बनाउनुको लागि ठुलो डेप्थको बाटो हुनुपर्छ भनेर 0.75 देखि 1.2 मिटरसम्मको डेप्थको बाटो बनाइयो। हेर्नुहोस् त, रोमन साम्राज्यवादको बेला बनाएको बाटो भने रोमन रोड, 0.75 देखि 1.2 मिटर डेप्थसम्मको बाटो भने चाहिँ के थियो? रोमन रोड थियो। 1.2 मिटरसम्मको डेप्थको बाटो बनाउँदा अत्यन्त बढी महँगो, अत्यन्त बढी एक्सपेन्सिभ थियो। या कुनै पनि इन्जिनियरिङ डिजाइन अनुसार बनाएको बाटो होइन। बाटो भनेको बलियो बनाउनु पर्छ, बलियो बाटो बनाउनुको लागि बढी डेप्थको बाटो बनाउनु पर्छ भन्ने कन्सेप्ट थियो। यो कुनै पनि इन्जिनियरिङ डिजाइन अन्तर्गतको बनेको बाटो चाहिँ होइन। यसमा के गरियो भन्दा चाहिँ फिगरमा हेर्नुहोस् त, यो फिगरमा सबभन्दा तल चाहिँ large foundation stones in lime mortar, ठुला ठुला ढुङ्गाहरू राखियो तल, लाइम मोटार चुन ढुङ्गाको पाउडरसँग, चुन ढुङ्गाको धुलोसँग र ढुङ्गा ढुङ्गालाई जोडियो। योभन्दा माथि broken stones in lime concrete, टुक्रा टुक्रा भएका ढुङ्गाहरू लाइम कङ्क्रिटसँग राखियो। योभन्दा माथि फेरि लाइम कङ्क्रिट, योभन्दा माथि लाइम कङ्क्रिट। बाटोको साइडमा कर्भ स्टोन, यो कर्भ स्टोन भन्छौँ नि आजभोलि हामी फुटपाथको साइडको ढुङ्गालाई कर्भ स्टोन भन्छौँ। यो कर्भ स्टोन यति बेलादेखि आएको हो। रोमन रोडमा यसलाई बाटोको साइडको ढुङ्गालाई कर्भ स्टोन भनिन्थ्यो। यो ढुङ्गा आजभोलि पनि कर्भ स्टोन भनेको चाहिँ फुटपाथको साइडको ढुङ्गालाई कर्भ स्टोन भनिन्छ। कर्भ स्टोन, यो कर्भ स्टोन बनाएको अर्थ भनेको चाहिँ एडजोनिङ, यो माटो एडजोनिङ ल्यान्डले बाटोलाई नबिगारोस्, बाटोले एडजोनिङ स्ट्रक्चरलाई नबिगारोस् भनेर ठुलो ढुङ्गा राखिन्थ्यो, यसलाई कर्भ स्टोन। बाटोको चौडाइको कुरा गर्ने हो भने 4.4 देखि 5 मिटरसम्मको विड्थको बाटो बनाइयो। यो सेन्टर लाइनसम्म 2.2 देखि 2.5, सेन्टर लाइनसम्म 2.2 देखि 2.5 भन्नुको अर्थ वारीदेखि पारीसम्म 4.4 देखि 5 मिटरको बाटो। र यस्तो प्रकारको बाटोमा यिनीहरूले स्ट्रेट रोड मात्रै बनाए, कुनै कर्भ रोड बनाएको होइन, सिधा बाटो मात्रै बनाइयो पहिलोचोटि, कुनै ग्रेडियन्ट पनि मेन्टेन गरिन, सम्म प्रकारको बाटो, सिधा बाटो सम्म प्रकारको बाटो बनाइयो। त्यति बेला उकालो बनाउनुपर्छ, ओह्रालो बनाउनुपर्छ, टर्निङ बनाउनुपर्छ भन्ने कन्सेप्ट थिएन, सिधा बाटो बनाइयो। र सबभन्दा माथि भनेको लार्ज स्टोन स्ल्याब 10 देखि 15 सेन्टिमिटर थिकनेसको स्टोन स्ल्याब बनाइयो। सबभन्दा तल सबग्रेड, नेचुरल फर्मको कम्प्याक्टेड सोइल भनेको चाहिँ सबग्रेड, यस्तो प्रकारको बाटो थियो रोमन रोडमा चाहिँ। अर्को 2 नम्बरमा ट्रिसागोइट कन्स्ट्रक्सन भनेर छ। यो फिगर भनेको ट्रिसागोइट कन्स्ट्रक्सनको। यो ट्रिसागोइट भन्ने मान्छेले डेभलप गरे भएर उहाँको रिवार्डको लागि ट्रिसागोइट कन्स्ट्रक्सन भन्ने नाम राख्या हो। ट्रिसागोइटले 1775 एडीमा डेभलप गरेको कन्सेप्ट हो। उहाँको कुरा के थियो भने बाटो भनेको त्यो 1.2 मिटरसम्मको थिकनेसको बाटो बनाउनु पर्दैन, 30 सेन्टिमिटरको थिकनेसको बाटो बनाए पुग्छ भन्ने कन्सेप्ट थियो। बाटो भनेको त्यो 1.2 मिटरसम्म थिकनेसको रोमन रोड जस्तो बनाउनु पर्दैन, 30 सेन्टिमिटरको बाटो बनाए पुग्छ भन्ने कन्सेप्ट थियो। त्यही भएर यो रोमन रोडभन्दा चिपर भयो, सस्तो भयो, cheaper than Roman road. Roman रोडभन्दा सस्तो प्रकारको बाटो बन्न थाल्यो। संसारको पहिलोचोटि बाटोको साइडमा नाला बनाउनुपर्छ भन्ने संसारको पहिलो मान्छे चाहिँ ट्रिसागोइट। अहिलेको यो सामान्य कन्सेप्ट हो त, बाटोको साइडमा नाला बनाउनुपर्छ कुन सा ठुलो कुरा हो त, हो यो सामान्य कुरा हो। तर संसारमा 1775 एडी, आजभन्दा करिब करिब 250 वर्ष अगाडिको कहानी, आजभन्दा 1775 एडीमा बाटोको साइडमा नाला बनाउनुपर्छ भन्ने आफैमा युगान्तकारी प्रकारको कन्सेप्ट थियो। र यो बाटो भनेको फ्रान्समा नेपोलियन बोनापार्टको समयमा चाहिँ डेभलप गरेको बाटो।
फ्रान्समा नेपोलियन बोनापार्टको समयमा डेभलपमेन्ट गरेको यस्तो प्रकारको बाटो थियो। यो बाटोमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, टोटल थिकनेस बाटोको कति भन्दा 30 सेन्टिमिटर। बाटोको थिकनेस भनेको 30 सेन्टिमिटर थिकनेसको बाटो बनाउनु पर्छ भन्ने थियो। बाटोमा साइड स्लोप प्रोभाइड गर्यो, हेर्नुहोस् त, ट्रान्सभर्स डिरेक्सनमा स्लोप प्रोभाइड गरियो। यो ट्रान्सभर्स डिरेक्सनमा स्लोप प्रोभाइड गरियो भन्नुको अर्थ बाटोको साइडमा नाला बनाउनु पर्छ, नालामा पानी जानलाई त बाटोमा स्लोप प्रोभाइड गर्नु पर्यो। आजभोलि यो स्लोपलाई हामी क्याम्बर भन्छौँ। यति बेला क्याम्बर भन्ने टर्म अझै डेभलप भएको थिएन। यति बेला आजभोलि हामी बाटोको ट्रान्सभर्स डिरेक्सनको स्लोपलाई क्याम्बर भनिन्छ। क्याम्बर अब बाटोको साइडमा नालामा पानी पठाउनको लागि स्लोप बनाइयो। बाटोको साइडमा नाला छ, यसलाई साइड ड्रेन भनिन्छ, बाटोको साइडको नाला। सबभन्दा तल हेर्नुहोस् त, सबग्रेड सोइल भनेर छ। नेचुरल कम्प्याक्टेड सोइल भनेको सबग्रेड सोइल हो। योभन्दा माथि भनेको large foundation stones on edge 17 centimeter thick, 17 centimeter थिकनेसको ठुला ठुला ढुङ्गा राखियो। योभन्दा माथि ब्रोकन स्टोन्स 8 सेन्टिमिटर थिक, टुक्रा टुक्रा भएका ढुङ्गाहरू 8 सेन्टिमिटर थिकनेसको राखियो। र सबभन्दा माथि चाहिँ स्लोपिङ वेयरिङ सर्फेस 1.45 centimeter thick, 1.45 भनेको स्लोप हो। यता सोल्डर भन्ने छ नि, यो क्यारेज वेमा नै गाडी चल्ने बाटो, गाडी चल्ने बाटोको एजलाई सोल्डर भनिन्छ। सोल्डरको स्लोप 1 in 20, सोल्डरको स्लोप चाहिँ 1 in 20, wearing कोर्सको स्लोप चाहिँ 1 in 45। फेरि भने हेर्नुहोस् त, कुन स्लोप स्टिपर बढी होला, 1 in 25, 1 in 20 steeper कि 1 in 45 steeper हुन्छ? ल भन्नुहोस् त, मेसेज गर्नुहोस् त। Good, C good. 1 in 20 यहाँ छ, माथि 1 in 45। अब क्यारेज वेमा गाडी चल्ने बाटोमा 1 in 45 को साइड स्लोप प्रोभाइड गरियो र सोल्डरमा 1 in 20। किन स्टिपर बनाइयो सोल्डर भन्दा चाहिँ आकाशबाट क्यारेज वेमा पानी आयो, त्यो पानी छिटो नालामा बगेर जाओस् भनेर सोल्डरको स्लोप स्टिपर बनायो। त्यो पानी छिटो नालामा बगेर जाओस् भनेर सोल्डरको स्लोप चाहिँ स्टिपर बनाइएको 1 in 20। अर्को 3 नम्बरमा टेलफोर्ड कन्स्ट्रक्सन भन्ने छ। यो टेलफोर्ड कन्स्ट्रक्सनको बाटो यस्तो प्रकारको थियो। यो टेलफोर्ड भन्ने मान्छेले दिएको कन्सेप्ट भएर उहाँको रिवार्डको लागि टेलफोर्ड भन्ने राखियो। उहाँ स्कटल्यान्डको इन्जिनियर हो। उहाँ स्कटल्यान्डको इन्जिनियर थोमस टेलफोर्ड भन्ने मान्छेले दिएको कन्सेप्ट भएर टेलफोर्ड कन्स्ट्रक्सन राखियो। यो 1777 एडीमा डेभलप गरेको कन्सेप्ट हो। बाटो भनेको 9 मिटर चौडाइ भएको बाटो बनाउनुपर्छ भन्ने कन्सेप्ट थियो उहाँको। बाटो भनेको 9 मिटर चौडाइ भएको बाटो बनाउने, विभिन्न साइज अफ एग्रिगेट 17 देखि 22 सेन्टिमिटरको विभिन्न साइज अफ एग्रिगेट प्रयोग गर्ने, 17 देखि 22 सेन्टिमिटरका विभिन्न साइज अफ एग्रिगेटलाई प्रयोग गर्ने भन्ने कन्सेप्ट हो। बाटोको टोटल थिकनेस भनेको 40 सेन्टिमिटर थिकनेसको बाटो, 40 सेन्टिमिटर थिकनेसको बाटो बनाउनुपर्छ भन्ने कन्सेप्ट थियो। र अर्को साइड स्लोपको ड्रेनेज भनेको 1 in 45 र प्रत्येक cross drains are provide at the interval of 90 meter, 90-90 मिटरको इन्टरभलमा क्रस ड्रेन भनेको बाटोको तल जुन कल्भर्ट राखेर एउटा नालाको पानी एउटा साइडबाट अर्को साइडमा पठाउनको लागि क्रस ड्रेन बनाउनुपर्छ भन्ने कन्सेप्ट थियो। यो फिगरबाट बुझौँ। सबभन्दा तल भने हेर्नुहोस् त, सबभन्दा तल भनेको सबग्रेड सोइल, यसको माथि के छ त भन्दा foundation stones of varying size 17 देखि 22 सेन्टिमिटर, एजतर्फ 17 सेन्टिमिटर, हेर्नुहोस् त एउटा एजतर्फ 17 सेन्टिमिटर, अर्को एजतर्फ 22 सेन्टिमिटरको थिकनेसको ढुङ्गा राख्ने। यहाँ भन्नुको यहाँबाट संसारमा अब क्याम्बर अथवा ट्रान्सभर्स डिरेक्सनको स्लोपको कन्सेप्ट चाहिँ यहाँबाट संसारमा डेभलपमेन्ट हुन थाल्यो। योभन्दा माथि भनेको एङ्गुलर ब्रोकन स्टोन, टुक्रा टुक्रा भएका ढुङ्गाहरू 7 centimeter size 10 centimeter thickness, 7 centimeter size, 7 centimeter साइजको 10 सेन्टिमिटर थिकनेस, 10 सेन्टिमिटरको thickness, 7 centimeter size 10 centimeter thickness भने फेरि भने एङ्गुलर ब्रोकन स्टोन टुक्रा टुक्रा भएका ढुङ्गाहरू 7 सेन्टिमिटर साइज भनेको अर्थ 7 सेन्टिमिटरको साइजको ढुङ्गा, 10 सेन्टिमिटर थिकनेस भनेको 10 सेन्टिमिटर जति। योभन्दा माथि भनेको broken stone 5 centimeter thick, 5 centimeter थिकनेसको broken stone टुक्रा टुक्रा भएका ढुङ्गा राखियो। योभन्दा माथि broken stone in lime mortar, चुन ढुङ्गाका मोटारमा ब्रोकन स्टोन ढुङ्गाका टुक्रा टुक्रा ढुङ्गाहरू राखियो। र सबभन्दा माथि sloping wearing surface 1 in 45 4 centimeter thick, 1 in 45मा 4 centimetre थिकनेसको wearing surface राखियो। यस्तो प्रकारको कन्सेप्ट हो। बेसिकली मोरओभर ट्रिसाकोइड कन्स्ट्रक्सन र टेलफोर्ड कन्स्ट्रक्सनमा एकदम आकाश पाताल फरक चाहिँ छैन, धेरै उस्तै उस्तै प्रकारको छ। र अर्को अन्तिम 4 नम्बरको म्याकाडम कन्स्ट्रक्सन भनेर छ। यो ब्रिटेनको इन्जिनियर जोन म्याकाडम भन्नेले डेभलप गरे भएर उहाँको रिवार्डको लागि म्याकाडम कन्स्ट्रक्सन राखियो। ब्रिटेनको इन्जिनियर जोन म्याकाडमले डेभलप गरे भएर उहाँको रिवार्डको लागि म्याकाडम कन्स्ट्रक्सन भन्ने राखियो।
British engineer John Macadam introduce first scientific road construction method. संसारमा पहिलोचोटि first scientific road construction method, scientific तरिकाले बाटो बनाउनुपर्छ भन्ने संसारको पहिलो व्यक्ति भनेको जोन म्याकडम। उहाँको रिवार्डबाट अहिलेसम्म म्याकडम रोड भन्ने राखिन्छ। Water bound macadam road, WBM road भनिन्छ नि, water bound macadam road, dry bound macadam, wet bound macadam, अहिलेसम्म पनि त्यो पानी रोड, पानी सडक अहिलेसम्म पनि प्रख्यात छ। संसारमा पहिलो व्यक्ति बाटोको साइडमा मात्रै होइन, बाटोको मुनि पनि नाला बनाउनु पर्छ भन्ने संसारको पहिलो व्यक्ति भने जोन म्याकडम। बाटोको साइडमा नाला बनाउनुपर्छ भन्ने संसारको पहिलो व्यक्ति भने ट्रिसागोएट। बाटोको साइडमा मात्रै होइन, बाटोको मुनि पनि नाला बनाउनुपर्छ भन्ने संसारको पहिलो व्यक्ति भने चाहिँ जोन म्याकडम। र उहाँको नयाँ कन्सेप्ट भनेको बाटो भनेको क्रस स्लोप 1 in 36 मा बाटो बनाउनुपर्छ, लोवर लेयरदेखि तलैदेखि। अब बाटो तलैबाट के छ त? स्लोप छ। हेर्नुहोस् त, बाटो तलैबाट सबग्रेडबाट स्लोप मेन्टेन गर्दै जाने उहाँको concept. He was the first man to note the baseless use of hard and strong stone road base. बाटो बनाउँदै गर्दा ठुला ठुला मात्र ढुङ्गा राख्नुपर्छ भन्ने छैन, टुक्रा टुक्रा प्रकारका ब्रोकन स्टोन राखे हुन्छ भन्ने संसारको पहिलो व्यक्ति भने उहाँ। र बाटोको थिकनेस भनेको 25 सेन्टिमिटरको थिकनेसको बाटो बनायो हुन्छ भन्ने उहाँको कन्सेप्ट थियो। क्रस स्लोप कति भन्दा 1 in 36। यो फिगरबाट हेरौँ, यो फिगरमा सबभन्दा तल हेर्नुहोस् त, compacted subgrade with cross slope 1 in 36। एकदमै नेचुरल फर्मको माटोलाई पनि कम्प्याक्सन गर्ने, स्लोप कति मेन्टेन गर्ने 1 in 36। 1 in 36 को मिनिङ के हो त? 36 युनिट होरिजेन्टल डिस्टेन्स जाँदा 1 युनिट भर्टिकल हाइटले दिने स्लोप। 36 युनिट होरिजेन्टल डिस्टेन्स जाँदा 1 युनिट भर्टिकल हाइटले दिने स्लोप भने 1 in 36। 1 in 36 को स्लोप मेन्टेन गर्ने। योभन्दा माथि broken stones passing 5 centimetre sieve 10 centimetre thick. Broken stone टुक्रा टुक्रा भएका ढुङ्गाहरू पासिङ 5 सेन्टिमिटर सेभ भनेको 5 सेन्टिमिटरको प्वालबाट पास भएको कति थिकनेसको? 10 सेन्टिमिटरको थिकनेसको। यो भने योभन्दा माथि के भन्यो? Broken stone passing 3.75 centimetre sieve 10 centimetre thick. 3.75 सेन्टिमिटरबाट pass भएको 10 सेन्टिमिटरको थिकनेसको के गर्ने त? टुक्रा टुक्रा गएका ढुङ्गा राख्ने। र सबभन्दा माथि भनेको surface course with stone passing 1.9 centimetre sieve 5 centimetre thick. के भन्यो? 1.9 सेन्टिमिटरको बाट पास भएको 5 सेन्टिमिटर थिकनेसको सबभन्दा माथि ढुङ्गाहरू राख्ने। र यसको माथि cross slope of 1 in 36, same तलबाट माथिसम्म सेम स्लोप मेन्टेन गर्ने। बाटो 9 मिटरको बाटो बनाउने, एजबाट सेन्टरतर्फ 4.5 मिटर, अर्को एन्डतर्फ 4.5 मिटर। यो सिएल भनेको चाहिँ सेन्टर लाइन भने हो, सिएल भनेको सेन्टर लाइन। थिकनेस कति छ भन्दा 25 सेन्टिमिटर थिकनेसको बाटो बनाउने। यस्तो प्रकारको कन्सेप्ट हो। यो बाटो एउटा साइड हो, अर्को साइड पनि यस्तो हुन्छ। एउटा बाटो यस्तो साइड आयो, अर्को साइड पनि यस्तो प्रकारको बन्ने भयो, प्याराबोलिक प्रकारको समूह क्याम्बर जस्तो देखिने भयो क्या। अब यो टपिकबाट मोरओभर यो टपिकबाट क्वेसन आउने चान्स भन्दा पनि नेपालको इतिहासको बारेमा क्वेसन आउने चान्स चाहिँ हायर हुन्छ। नेपालको इतिहासबाट क्वेसन आउने चान्स चाहिँ हायर हुन्छ। नेपाल हाम्रो सिलेबसमा चाहिँ history of road development in Nepal भनेर छ अहिले। पहिलाको सिलेबसमा हिस्ट्री अफ रोड डेभलपमेन्ट भन्ने थियो, हिस्ट्री अफ रोड डेभलपमेन्ट भनेपछि यही नै पढ्नु पर्थ्यो। तर अहिलेको सिलेबसमा चाहिँ, नयाँ सिलेबसमा चाहिँ history of road development in Nepal भन्ने छ। त्यही भएर यो क्वेसन पनि तपाईँलाई चाहिँ कहिलेकाहीँ फेरि आइदियो भने त्यो होला भनेर पढाइदिया हो। इक्जाममा आउने चान्स चाहिँ नेपालको इतिहासको बारेमा छ। त्यो क्वेसन टपिक अलिकति पछाडिको टपिकमा आजको क्लासमा आउँछ है त। अर्को टपिक हाम्रो क्लासिफिकेसन रोड इन नेपाल भनेर छ। नेपालमा रोड क्लासिफिकेसनको बारेमा चर्चा गर्दा एउटा एनआरएस भन्ने हुन्छ। एनआरएसको फुल फर्म भनेको नेपाल रोड स्ट्यान्डर्ड भने हो। एनआरएसको फुल फर्म भनेको नेपाल रोड स्ट्यान्डर्ड भने हो। नेपालमा सडक विभागको स्थापना 2027 सालमा भयो। सडक विभागको स्थापना 2027 सालमा भयो र त्यही वर्ष सडक विभागले नेपाल रोड स्ट्यान्डर्ड बनायो। यसको पहिलो रिभाइज एडिसन भनेको 2045 विक्रम सम्वतमा बन्यो र लेटेस्ट रिभाइज एडिसन भनेको 2070 विक्रम सम्वतमा बन्यो। यदि हामीले अब थोरै 2077मा एमेन्डमेन्ट चाहिँ भएको छ, तर हाम्रो कोड प्रयोग गर्ने हो भने एनआरएस 2070 कोडलाई प्रयोग गर्नु पर्यो। सधैँभरि लेटेस्ट कोड प्रयोग गर्नुपर्छ। यदि नेपालको बाटो डिजाइन गर्नु पर्यो भने एनआरएस प्रयोग गर्नु पर्यो भने एनआरएस 2070 को कोडलाई प्रयोग गर्नुपर्छ। तर इतिहास आफैमा पनि इम्पोर्टेन्ट हुन्छ। इतिहासमा 27 सालमा बन्यो भने एनआरएस को फुल फर्म भनेको नेपाल रुरल रोड स्ट्यान्डर्ड हो। रुरल होइन, नेपाल रुरल होइन, रुरल हो। नेपाल रुरल रोड स्ट्यान्डर्ड भनेर 2055 सालमा बन्यो। यसको पहिलो रिभाइज एडिसन 14 वर्ष पछाडि 2069 विक्रम सम्वतमा बन्यो र यसको 2 वर्ष पछाडि लेटेस्ट रिभाइज एडिसन 2071 विक्रम सम्वतमा बन्यो।
यदि एनआरएस को कोडलाई प्रयोग गर्ने हो भने सधैँभरि लेटेस्ट कोडलाई प्रयोग गर्नुपर्छ। एनआरएस 2071 विक्रम सम्वतको कोडलाई प्रयोग गर्ने, तर इतिहास आफैमा पनि इम्पोर्टेन्ट रहन्छ। अर्को एनयुआरएस को फुल फर्म भनेको नेपाल अर्बन रोड स्ट्यान्डर्ड भनेर छ। नेपाल अर्बन रोड स्ट्यान्डर्ड 2076 विक्रम सम्वतमा 2076 सालमा बनेको स्ट्यान्डर्ड हो, लेटेस्ट स्ट्यान्डर्ड यही हो। अब कस्तो प्रकारको बाटो डिजाइन गर्दा कुन कोड प्रयोग गर्नुपर्छ भन्ने मापदण्ड यस्तो प्रकारको छ। NRS is use for the design of strategic road. Strategic road भनेको रणनीतिक सडक। स्ट्राटेजिक प्लानिङ अन्तर्गतको बाटोलाई स्ट्राटेजिक रोड भनिन्छ। स्ट्राटेजिक प्लानिङ अन्तर्गतको बाटो, स्ट्राटेजिक प्लानिङ भनेको रणनीतिक योजना। नेपालमा स्ट्राटेजिक प्लानिङ अफ रोड अथवा प्लानिङ अफ रोड भनेर 20 वर्षको लागि गरिन्छ, आगामी 20 वर्षको लागि। अब त्यो स्ट्राटेजिक प्लानिङ अन्तर्गतको बाटो भनेको स्ट्राटेजिक रोड हो, जुन हाइवे फिडर रोड भनेका स्ट्राटेजिक रोड हो। हाइवे भनेको राजमार्ग, फिडर रोड भनेको सहायक राजमार्ग। यो स्ट्राटेजिक रोड कसको अन्डरमा हुन्छ भन्दा डिपार्टमेन्ट अफ रोड, सडक विभागको अन्तर्गतमा हुन्छ। राजमार्ग, सहायक राजमार्गको प्लानिङ गर्ने, डिजाइन गर्ने, कन्स्ट्रक्सन गर्ने, अपरेसन गर्ने, मेन्टेनेन्स गर्ने सम्पूर्ण जिम्मेवारी भनेको सडक विभागको हुन्छ। अर्को एनआरएस भनेको highway, feeder road, district road भनेको जिल्ला सडक, जिल्लाभित्रको बाटो भनेको डिस्ट्रिक्ट रोड। अर्को अर्बन रोड भनेको सहर बजारभित्रको बाटो भनेको अर्बन रोड। यो डिजाइन गर्नु पर्यो भने एनआरएसको कोडलाई प्रयोग गर्ने। अर्को एनआरआरएस भनेर छ। एनआरआरएस भनेको is use for the design of rural road. कुनै ग्रामीण सडक डिजाइन गर्नु पर्यो भने, हिमाली तथा पहाडी क्षेत्रको बाटो डिजाइन गर्नु पर्यो भने, एग्रिकल्चर रोड कुनै कृषि सडक, कृषिको उपजलाई नजिकको बजारमा व्यवस्थापन गर्न सकियोस् भन्ने हेतुका साथ बनाइने बाटो भनेको एग्रिकल्चर रोड। अर्को भिलेज रोड कुनै गाउँ जोड्ने बाटोहरू, गाउँ कुनै जिल्लाको सदरमुकामबाट गाउँपालिकाको कार्यालयसम्म जोड्ने बाटोहरू, गाउँभित्र रहेका प्राइमेरी तथा सेकेन्डरी बाटो भनेको भिलेज रोड। यी डिजाइन गर्नु पर्यो भने एनआरएसको कोडलाई हेर्नुपर्छ। NURS is specially use for the design of urban road. सहर बजारको बाटो डिजाइन गर्नु पर्यो भने स्पेसली हेर्ने कोड भनेको एनयुआरएस हो। अब यो भनेको नेपालको बाटो डिजाइन गर्नु पर्यो भने कस्तो प्रकारको बाटो डिजाइन गर्दा कुन स्ट्यान्डर्डको कोड हेर्नुपर्छ भन्ने मापदण्ड हो। यो टपिकबाट हामीलाई इक्जाममा लोकसेवा आयोगमा सोधेको क्वेसन, यो क्वेसन दुईचोटि लोकसेवा आयोगमा सातौँ तहमा सोधिसकेको क्वेसन हो। अहिले मैले एन्सर चाहिँ 10 नम्बरको आधारमा एन्सरलाई एक्सप्लेन गर्छु। यदि 5 नम्बरमा सोध्यो भने सबैको बारेमा एक्सप्लेन गर्नुपर्छ थोरै थोरै, 10 नम्बरमा सोध्यो भने सबैको बारेमा लामो एक्सप्लेन गर्नुपर्छ। Classification of road in Nepal. नेपालमा रोडको क्लासिफिकेसनको बारेमा कुरा गर्दा एज पर एनआरएस 2070 यो टपिकबाट पाँचौँ तहमा धेरैचोटि अब्जेक्टिभमा क्वेसन सोधेको छ। इभन हामीले पाँचौँ सातौँ तहको सिलेबसको बारेमा कुरा गर्दै गर्दा अलमोस्ट पाँचौँ तह त सबै कभर हुने नै भयो, सबै कभर हुन्छ, त्यो बाहेक एक्स्ट्रा चाहिँ पढ्नु पर्यो यहाँ चाहिँ। As per NRS Nepal road standard 2070, road in Nepal are classified into two types. NRS अनुसार बाटो कति भागमा विभाजित छ भन्दा दुई भागमा। एउटा एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन हो, अर्को भनेको टेक्निकल अथवा फङ्सनल क्लासिफिकेसन हो। एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन भनेको प्रशासनिक वर्गीकरण। प्रशासनिक वर्गीकरण अनुसार पनि बाटो फेरि चार प्रकारको बाटो छ। प्रशासनिक वर्गीकरण अनुसार बाटो फेरि चार प्रकारको छ। पहिले एक नम्बरमा हाइवे, दुई नम्बरमा फिडर रोड, तीन नम्बरमा डिस्ट्रिक्ट रोड, चार नम्बरमा अर्बन रोड गरेर चार प्रकारको बाटो हुन्छ। पहिले एक नम्बरमा हाइवे। हाइवे भनेको ठेट नेपाली शब्दमा राजमार्ग भने हो। हाइवे भनेको राजमार्ग, नेसनल हाइवे भनेको राष्ट्रिय राजमार्ग। राजमार्ग अथवा राष्ट्रिय राजमार्ग अथवा ट्रङ्क रोड भने पनि एउटै हो। ट्रङ्क रोड भनेको major road of the country भनेको trunk road, important road of the country भनेको trunk road. The road along the length of the country or across the width of the country is known as highway. कुनै पनि देशको along the length of the country जोड्ने बाटो, across the width of the country जोड्ने बाटो भनेको राजमार्ग। कुनै पनि देशको पूर्वबाट पश्चिमतर्फ जोड्ने बाटोहरू, उत्तरबाट दक्षिणतर्फ जोड्ने बाटोहरू भनेको राजमार्ग। The major or important road of the country भनेको हाइवे। कुनै पनि देशको मेजर बाटोलाई के भनिन्छ भन्दा हाइवे भनिन्छ। कुनै पनि देशको मेजर रोड अथवा इम्पोर्टेन्ट रोडलाई चाहिँ हाइवे भनिन्छ। यसो नझुकिनु होला। जस्तै अब हामीलाई अब्जेक्टिभ सातौँ तहमा त आउँदैन, कहिलेकाहीँ अब्जेक्टिभ इक्जाम पाँचौँ तहको इक्जाम दिनु पऱ्यो भने यो डी प्रसाद सरको किताबमा पनि, इभन मार्केटमा यो छैटौँ सातौँ एडिसनसम्म किताबमा पनि यो क्वेसन थियो। त्यहाँ एन्सर त्यो कन्ट्री रोड भनेर टिक लगाएको थियो। इन्डियाको स्ट्यान्डर्डमा अहिले पनि कन्ट्री रोड भन्ने छ, अहिले नेपालको स्ट्यान्डर्डमा कन्ट्री रोड भन्ने चाहिँ छैन। यदि यही क्वेसन आयो भने नेपालमा चाहिँ हाइवेमा टिक लगाउनुपर्छ। इन्डियाको बाटोलाई कन्ट्री रोड भन्ने छ, नेपालमा कन्ट्री रोड भन्ने प्रोभिजन छैन। नेपालको मेजर अथवा इम्पोर्टेन्ट रोड भनेको हाइवे।
नेपालको सम्झिनुहोस् त, जस्तै नेपालको वान अफ the प्रमुख दुईटा सहर नारायणघाट र बुटोल जोड्ने बाटो भनेको राजमार्ग हो। नेपालको वान अफ the प्रमुख दुईटा सहर नारायणघाट र बुटोल जोड्ने भनेको राजमार्ग हो। कुन राजमार्ग हो भन्दा महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग। मेजर रोड हो नि, मेजर रोड हो यो, मेजर सिटी जोड्ने मेजर रोड हो। नारायणघाट बुटोल आफैमा ठुला ठुला नेपालका सहर हुन्। यी सहरलाई जोड्ने बाटोलाई पनि हाइवे भनिन्छ। हाइवेलाई क्यापिटल लेटर एच भइसक्यो, अहिले चेन्ज भइसक्यो है, यो क्यापिटल लेटर एनएच र 2 डिजिट नम्बरबाट इन्डिकेट गरिन्छ। पहिला पहिला क्यापिटल लेटर एचले इन्डिकेट गरिन्थ्यो, पछि चेन्ज भएको यो 2076 साल जेठको 6 गते चाहिँ मन्त्री परिषदबाट निर्णय भएर, क्याबिनेटबाट निर्णय भएर चाहिँ अहिले एनएच भइसक्यो। पहिला एच मात्रै थियो। यसो नझुकिनु होला, हाइवेलाई क्यापिटल लेटर एचले इन्डिकेट गरिन्छ र 2 डिजिट नम्बरबाट इन्डिकेट गरिन्छ। जस्तै पहिला H01 भन्ने थियो, अहिले NH01 भइसक्यो। पहिला H01 भन्ने थियो भने अहिले NH01 भयो। यो NH01 भनेको महेन्द्र राजमार्गको कोड हो। महेन्द्र राजमार्ग भन्नु र इस्ट वेस्ट हाइवे भन्नु पनि एउटै हो। यो भन्नु र इस्ट वेस्ट हाइवे भन्नु एउटै हो। जस्तै NH01 भनेपछि महेन्द्र राजमार्ग भनेर बुझ्नु पर्यो। महेन्द्र राजमार्ग भन्नु र इस्ट वेस्ट हाइवे भन्नु एउटै हो। 2081 साल वैशाखको 14 गते लुम्बिनी प्रदेशमा 5औं तहको क्वेसनमा इक्जाममा सोधेको क्वेसन यही थियो। इस्ट वेस्ट हाइवेको डेजिग्नेसन कोड कति हो भनेर सोधेको थियो। इस्ट वेस्ट हाइवे भनेपछि पूर्व पश्चिम राजमार्ग, त्यो भने महेन्द्र राजमार्ग, यसको डेजिग्नेसन कोड कति हो त NH01। यसको एन्सर NH01। यही वर्ष यो NH01 भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राष्ट्रिय राजमार्ग हो। पूर्वको झापाको मेची ब्रिजदेखि पश्चिमको कञ्चनपुरको गड्डा चौकी बोर्डरसम्म रहेको राष्ट्रिय राजमार्ग हो। यस्ता प्रकारका राष्ट्रिय राजमार्ग नेपालमा कतिवटा छन् भन्दा चाहिँ 80वटा राष्ट्रिय राजमार्ग छन्। यही वर्ष महेन्द्र राजमार्गको 2081 सालको सङ्घको इक्जाममा महेन्द्र राजमार्गको लम्बाइ कति छ भनेर सोधेको थियो। त्यसको एन्सर अप्सनमा चाहिँ 1030 किलोमिटर राखेको थियो। यो हजार एक्ज्याक्ट एन्सर चाहिँ 1027.67 किलोमिटर हो। टेन्टेटिभली 1028 किलोमिटर, यसलाई पनि राउन्ड अप गर्दा 1030 किलोमिटर भन्न चाहिँ मिल्यो। इक्जाममा 81 सालको सङ्घको इक्जाममा सोधेको क्वेसन यही थियो। यस्ता प्रकारका राजमार्ग नेपालमा कतिवटा छन् भन्दा 80वटा राष्ट्रिय राजमार्ग छन्। नझुकिनु होला, डी प्रसाद सरको सब्जेक्टिभ किताबमा मार्केटमा पाइने सब्जेक्टिभ किताबमा 21 लेखेको छ अहिले पनि, त्यो होइन, पहिला चाहिँ 21 थियो, चेन्ज भइसक्यो। आजभन्दा धेरै वर्ष पहिला 10वटा थियो, 10बाट 5वटा बढेर 15 भयो, 15बाट 3टा बढेर 18 भयो, 18बाट 3टा बढेर 21 भयो। त्यो चाहिँ बनेकै हो, 21बाट 80 बनेको चाहिँ होइन। कुनै शहीदको नाममा, कुनै चोकको नाममा, कुनै इम्पोर्टेन्ट प्लेसेसको नाममा, इम्पोर्टेन्ट व्यक्तित्वको नाममा राखेर अहिले नेपालमा कतिवटा राष्ट्रिय राजमार्ग छ भन्दा 80वटा। यो राजमार्गमध्ये नेपालको बुढो राजमार्ग कुन हो भन्दा त्रिभुवन राजमार्ग हो। भारतीय सहयोगमा नौबिसेबाट दामनको बाटो भएर हेटौडा भएर पथलैया भएर वीरगञ्जको सिर्सिया ब्रिजसम्म गएको राष्ट्रिय राजमार्ग भन्यो त्रिभुवन राजमार्ग। पछि नेपाल सरकार सडक विभागले नौबिसेबाट काठमाडौँसम्म, काठमाडौँको त्रिपुरेश्वरको त्रिभुवनको शालिगसम्म चाहिँ नेपाल सरकारले बनायो। नेपालको पहिलो बाटो यही हो, 1956 एडीमा बनेको बाटो। नेपालको सबभन्दा बुढो राजमार्ग भन्यो भने त्रिभुवन राजमार्ग। कसले बनाइदियो? भारतले बनाइदियो। कहिले बनाइदियो? 1956 एडीमा। नेपालमा पहिलो पञ्चवर्षीय योजना पनि 1956 एडीबाट सुरु भएको थियो, त्यही वर्ष भनेर सम्झिनुहोस्। जीकेमा पनि आउन सक्छ यो क्वेसन। अरू 2 नम्बर फिडर रोड भनेर छ। फिडर रोड भनेको चाहिँ कुनै पनि the roads departing from highway and connecting to zonal headquarter, district headquarter, economic centre, tourist area भनेको फिडर रोड। राष्ट्रिय राजमार्गबाट छुट्टिएर कुनै जिल्लाको सदरमुकाम, अञ्चलको सदरमुकाम, नजिकको economic market centre, tourist area जोड्ने बाटो भनेको फिडर रोड। फिडर रोडलाई क्यापिटल लेटर एफले इन्डिकेट गरिन्छ र 3 डिजिट नम्बरबाट देखाइन्छ। क्यापिटल लेटर एफ र 3 डिजिट नम्बरबाट देखाइन्छ। जस्तै F001, F001, F भने फिडर रोड, 001 भनेको 3 डिजिट नम्बर। पूर्वको बिर्तामोडदेखि चन्द्रगढीसम्म रहेको पहिलो राजमार्ग हो एक नम्बरको। पूर्वको बिर्तामोडदेखि चन्द्रगढीसम्मको, भद्रपुरको चन्द्रगढीसम्मको 12.53 किलोमिटरको सहायक राजमार्ग हो। यस्ता प्रकारका सहायक राजमार्ग नेपालमा कतिवटा छन् भन्दा 208वटा छन्। 208वटा चाहिँ सहायक राजमार्गहरू छन्। अर्को 3 नम्बरमा डिस्ट्रिक्ट रोड भनेर छ। कुनै पनि जिल्लाभित्रको बाटो भनेको डिस्ट्रिक्ट रोड हो। कुनै पनि जिल्लाभित्रको बाटो भनेको डिस्ट्रिक्ट रोड हो। नेपालमा 77वटा जिल्ला छ। भन्नुको त डिस्ट्रिक्ट रोड कतिवटा छ भन्दा 77वटा छ। डिस्ट्रिक्ट रोडलाई क्यापिटल लेटर डिआरले इन्डिकेट गरिन्छ। डिस्ट्रिक्ट रोडलाई क्यापिटल लेटर डिआरले इन्डिकेट गरिन्छ।
कुनै पनि अर्बन एरियाजको मार्केट जोड्ने बाटो, कुनै पनि स्पेसल इम्पोर्टेन्ट ठाउँ जोड्ने बाटो भनेका डिस्ट्रिक्ट रोड हो। अरू 4 नम्बरमा अर्बन रोड भनेर छ। कुनै पनि the roads within the metropolitan city, sub metropolitan city, municipality र टाउन डेभलपमेन्ट बोर्ड भनेको अर्बन रोड। कुनै पनि महानगरपालिकाभित्रको बाटो, उपमहानगरपालिकाभित्रको बाटो, नगरपालिकाभित्रको बाटो अथवा सहरी विकास बोर्ड अन्तर्गतको बाटो भनेको अर्बन रोड। कुनै पनि नगरपालिकाभित्रको बाटो, उपमहानगरपालिकाभित्रको बाटो, महानगरपालिकाभित्रको बाटो, सहरी विकास बोर्ड अन्तर्गतको बाटो भनेको अर्बन रोड हो। अर्बन रोडलाई स्पेसिफिक वर्ड स्ट्रिटले पनि जनाइन्छ। अर्बन रोडलाई स्पेसिफिक वर्ड चाहिँ स्ट्रिट पनि भनिन्छ। हामी स्ट्रिट भन्दा बित्तिकै सहर बजारको बाटो भनेर बुझ्छौँ, तर स्ट्रिट भनेको के हो त एक्ज्याक्ट चाहिँ अर्बन रोडको बाटोलाई स्ट्रिट भनिन्छ। यी अर्बन रोडभित्र पनि रफली सर्कमफेरेन्सियल भएको बाटो भनेको रिङ रोड हुन्छ। रिङ रोड भन्दा बित्तिकै पर्फेक्ट सर्कल हुनुपर्छ भन्ने पनि छैन। अब हाम्रो दिमागमा रिङ रोड भन्दा बित्तिकै पर्फेक्ट सर्कल भन्ने बुझाइ छ, त्यस्तो हुनुपर्छ भन्ने छैन। कुनै पनि अर्बन एरियाजको चारैतिर सर्कमफेरेन्सियलमा घुमेर गएको बाटो भनेको चाहिँ रिङ रोड हो। कुनै अर्बन एरियाजको चारैतिर सर्कमफेरेन्सियलमा घुमेर जाने बाटो भनेको के हो त? रिङ रोड हो। नेपालमा रिङ रोडको लम्बाइ कति छ? काठमाडौँको इनर रिङ रोडको लम्बाइ भनेको 27 किलोमिटर रहेको छ। अहिले पर्पोज आउटर रिङ रोड छ, त्यो पर्पोज आउटर रिङ रोडको लम्बाइ चाहिँ 68 किलोमिटर छ। नेटमा 72 किलोमिटर भेट्नुहुन्छ। पहिला फिजिबिलिटी स्टडीमा 72 किलोमिटर थियो, रिडिजाइन गर्दा 68 किलोमिटर आएको छ। भोलिको दिनमा बन्यो भने फेरि तलमाथि हुनसक्छ।